आज क्यारल सिङ्गिङ नखुमा हुँदैछ यहाँ हाम्रो अन्जु बहिनीको घरमा। हेलो, ठिक छ।
के छ? भिडियो
चिनी मायालाई कसरी
पुग्यो?
एउटा बढी भयो नि।
ऊ सुनिता।
आज हामी नखुमा पुगेछौँ क्यारल खेल्नलाई। अनि यो चाहिँ नखुमा हो, हाम्रो अन्जु बहिनीको घरमा। यहाँ सबैजना तयारी हुँदैछ।
एलेक्स, यो हेर्दैन, यो के को हो?
जोड्नु न, जहाँ जोड्यो नि हुन्छ।
गिटारमा जोड्दा हुन्छ। गिटारको यो
होइन, जे गर्दा नि त्यहाँ जोड्दा नि हुन्छ, यहाँ जोड्दा नि हुन्छ।
त्यहीँ जोड नि त।
त्यहाँ छैन होला।
लो अझै आउँदैछन्, तयारी भइरहेछ, सबैजना आउँदैछन् अझै। आजको क्रिसमस क्यारल होइन त, रमाइलो भएको छ नि।
एकदम रमाइलो भएको छ। आज क्यारलमा आउनु पाएको।
त्यही त, आज हामी नखुमा क्यारल खेल्न आएको छौँ होइन दिदी?
नखुमा कुमारीकोमा क्यारल खेल्न आयो।
आन्टीलाई के भन्नु छ कि? भन्नु नि केही।
क्यारल गाउँदैछ होइन, राम्रो गीतको राम्रो होस्।
उता हाम्रो खोइ त बोल्नु भएन।
बोल्नु के बोल्नु पर्छ?
म त क्यारलमा आएको, एकदम रमाइलो गरौँ भनेर, प्रचार प्रसार पनि हुन्छ भनेर त्यही भएर आएको।
जस रमाइलो भएको छ होइन त? ल।
साथी खोजी आएन त।
त्यो उताको हो, आइरहेछ।
Hello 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 hello
आइरहेछ।
Hello hello.
उहाँको अधीनतामा उहाँलाई समर्पण गर्दै उहाँको अगुवाईमा हामी क्यारल खेल्न गइरहेको छौँ। अनि सुरुमा हाम्रो गुरुआमाले प्रार्थना गरिदिनुहुनेछ।
आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। आजको दिन आज हामी यहाँनिर भेला हुनुको उद्देश्य चाहिँ हामी प्रार्थना गर्नेछौँ। महान अनि जीवित सर्वशक्तिमान दयालु प्रभु परमेश्वर पिता, साँच्चै नै प्रभुजी हामी हजुरलाई धन्यवाद दिँदछौँ यस दिनको निम्ति। साँच्चै नै प्रभु हजुरले आज हामी मानिस जातिलाई यति धेरै प्रेम गर्नुभयो र प्रभु आज मानिस जातिको पापको खातिर आफ्नो पुत्र।
कस्तो जाडो मुटु पनि कान्छ, तारनहार प्रभु आज जन्मिएको भन्छ।
आजभन्दा 2000 वर्ष अगाडि एसिया देशको इजरायल भन्ने देश, इजरायल महादेशको इजरायल भन्ने देशमा चाहिँ मुक्तिदाता येशू ख्रीष्ट चाहिँ जन्मिनुभयो। अनि उहाँ चाहिँ एसिया महादेशमै जन्मिनुभयो। धेरैले सोच्छन् कि येशू चाहिँ गोरा मानिसहरूको परमेश्वर हुनुहुन्छ, ईश्वर हुनुहुन्छ, अनि तर गलत हो, किनभने येशू ख्रीष्ट चाहिँ हामी जस्तै वर्णको अनि हामी जस्तै हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ यस एसिया महादेशमा नै जन्मिनु भएको थियो। अनि हामीले जब धर्मशास्त्रमा हेर्दछौँ त्यहाँनिर हामी पाउन सक्दछौँ, जब येशू ख्रीष्टको जन्म भयो अनि उहाँको जन्मको बारेमा चाहिँ त्यहाँनिर चाहिँ बताउनलाई चाहिँ त्यहाँनिर स्वर्गदूतहरू आएका थिए। अनि त्यहाँ गोठालाहरू चाहिँ साँझको समयमा थिए। उनीहरू चाहिँ आफ्नो भेडी गोठ उनीहरूले चाहिँ चराएर अनि उनीहरू चाहिँ सबैलाई उनीहरू चाहिँ आराम गरेर बसिरहेको अवस्था थियो। अनि त्यति बेला जब उनीहरू चाहिँ एकान्तमा बसिरहेको अवस्थामा चाहिँ त्यहाँ ठुलो ज्योति देखा पर्यो। अनि त्यहाँनिर चाहिँ स्वर्गदूतहरू आएर भन्न थाल्यो। अनि उनीहरू जब देखा पर्यो तब ती गोठालाहरू तर्सिए, यो ज्योति के हो, यो यस्तो उज्यालो के हो, यस्तो अँध्यारो समयमा पनि, किनभने त्यति बेलाको समयमा बत्तीहरू थिएन। अनि आकाशमा एउटा ठुलो ज्योति देख्दाखेरि उनीहरू डराए, ओहो के हुन लागेछ, तारा खसेछ कि क्या हो, वा कुनै ठुलो आगो लागि भएछ कि क्या हो। त्यति बेला त्यहाँनिर आवाज आउँदछ, स्वर्गदूतले भन्दछ, तिमीहरू नडराऊ, किनभने आज दाउदको सहरमा तिमीहरूको लागि एकजना मुक्तिदाताको जन्म भएको छ। उनीहरूको साथमा अनन्त जीवन रहनेछ। आज यही बडो खुसी र हर्षको सुसमाचार सुनाउनलाई हामी यहाँनिर आएका छौँ, ताकि तपाईँहरूले पनि मुक्तिदाता येशू ख्रीष्टलाई भेट गर्नुहोस्। जसरी गोठालाहरूले मुक्तिदाता येशू ख्रीष्टलाई, त्यो बालक येशूलाई भेट गर्दाखेरि उनीहरूले जब देखे अनि ती सबै कुराहरू बुझ्दाखेरि उनीहरू खुसी भए, रमाहट गर्दै उनीहरू घरमा फर्के। आज जसले मुक्तिदाता येशू ख्रीष्टलाई भेट गर्छन्, उनीहरू जसले येशू ख्रीष्टलाई साँच्चै नै चिन्दछन्, जान्दछन्, बुझ्दछन्, अनि उनीहरूले पनि आफ्नो जीवनमा खुसी, आनन्द, रमाहट पाउनेछ।
सान रातलाई